नमस्ते, स्वागतम। यो हो समयको पडकास्ट र म छु सविता। आज हामी समयको पडकास्टको तेस्रो भागमा छौँ। समयको पडकास्ट सम्बन्ध, रिलेसनसिपको बारेमा छलफल गर्ने पडकास्ट हो। यहाँ हामीले विभिन्न खालका सम्बन्धको बारेमा कुरा गर्छौँ, चाहे त्यो मानिस मानिस बीचको सम्बन्ध होस्, चाहे त्यो मानिस र जनावर बीचको सम्बन्ध होस्, चाहे देश देश बीचको सम्बन्ध होस्, चाहे धार्मिक सम्बन्धको कुरा होस्, चाहे भाषिक सम्बन्धको कुरा होस्। हामी यसमा विभिन्न खालका सम्बन्धको बारेमा कुरा गर्छौँ र आजको एपिसोडमा हामीले यस्तै सम्बन्ध मानिस र जनावर बीचको सम्बन्धको बारेमा कुरा गर्छौँ। त्यसमा पनि अझ धेरै हामी एनिमल राइट्सको बारेमा, जनावरको अधिकारको बारेमा छलफल गर्छौँ। र यो पडकास्ट तपाईँले पडकास्टर सँगसँगै Google podcast, Pocket Cast, Radio Public, Spotify podcaster लगायत विभिन्न माध्यममा यसै समयमा सुन्न सक्नुहुन्छ। आज हामी समयको पडकास्टमा पशु अधिकार के हो, हाम्रो कानुनमा पशुहरूको अधिकारका लागि के कस्ता व्यवस्थाहरू गरिएका छन् भन्ने बारेमा कुरा गर्छौँ। पशु अधिकारको बारेमा कुरा गर्नुभन्दा पहिले महात्मा गान्धीले भन्नुभएको एउटा भनाइ चाहिँ सेयर गर्न मन लाग्यो। महात्मा गान्धीले भन्नुभएको थियो कि कुनै पनि देश कति महान छ हेर्नलाई त्यहाँ मानिसहरूले पशुसँग गरेको व्यवहारलाई हेर्नुपर्छ। यो भनाइले के बुझाउँछ भने हाम्रो सोच पशुहरूप्रति कस्तो छ, हामी मानिस बाहेकका अन्य प्राणीलाई कस्तो व्यवहार गर्छौँ, उनीहरूको अधिकारका लागि के गर्छौँ भन्ने कुरालाई प्रश्न पार्छ। नेपालमा संविधानमा सम्पूर्ण जात जाति, भाषा, धर्म, संस्कृतिका व्यक्तिले सम्मानपूर्वक बाँच्न पाउनुपर्छ भन्ने उल्लेख छ र त्यही संविधानमा पशुपन्छीको अधिकारको कुरा पनि उल्लेख गरिरहेको छ। हामीले देखिरहेका हुन्छौँ, सडकमा रहेका कुकुरहरूलाई मानिसले पिटिरहेका हुन्छन्, उनीलाई कुनै न कुनै तरिकाले चोट पुर्याइरहेका हुन्छन्। काठमाडौँ महानगरपालिकाको कुरा गर्ने हो भने एकजना वडा अध्यक्षले त कुकुरहरूलाई विष खुवाएर मार्नुपर्छ भन्ने खालको आपत्तिजनक अभिव्यक्ति पनि दिनुभएको थियो। उहाँको अभिव्यक्ति सुन्दा जनावरप्रति मानिसको घिनलाग्दो मानसिकता उजागर हुन्छ। त्यस्तै यहाँ घरपालुवा गाईहरूलाई पनि सडकमा छोड्ने प्रवृत्ति पनि बढ्दो छ, जसले गर्दा उनीहरूको खानपान, वासस्थानमा समस्यासँगै दुर्घटना पनि बढ्दै गइरहेको छ। अब एकैछिन समयको पडकास्टमा नेपालमा पशु पंक्षी सम्बन्धी विद्यमान कानुनहरूको कुरा गरौँ। पशु स्वास्थ्य तथा पशु ऐन 2055 र पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2056, त्यस्तै पशु वधशाला र मासु जाँच ऐन 2055 र पशु वधशाला र मासु जाँच नियमावली 2057 विद्यमान रहेका छन् भने यसको अतिरिक्त माछा भुराबारे मापदण्ड 2061, पशु ढुवानी मापदण्ड 2064, पशु क्वारेन्टाइन पहिलो संशोधन कार्यविधि 2071 र पशु कल्याण निर्देशिका 2073 पनि विद्यमान रहेको देखिन्छ। त्यसैगरी मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 27 मा पनि पशुपक्षी सम्बन्धी कसुर सम्बन्धी व्यवस्था रहेको छ। पशुपक्षी संरक्षण ऐनमा पशुलाई अमानवीय ढङ्गले हत्या गरेमा 3 महिना कैद र 5000 रुपियाँ जरिवानाको व्यवस्था रहेको छ। तर यसको बारेमा धेरै मानिसलाई जानकारी नहुँदा र भएकाहरूले पनि कानुनको पालना नगर्दा उनीहरूमाथि हुने गरेका अमानवीय कार्य, हत्या, कुटपिट भने रोकिन सकेको छैन। तपाईँका केही सल्लाह सुझाव छन्, तपाईँ पनि एनिमल राइट्सको बारेमा कुरा गर्दै हुनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुन्छ। त्यसको लागि तपाईँले समयको पडकास्टमा इमेल गर्न सक्नुहुन्छ। इमेल रहेको छ samaya.podcast@gmail.com, SAMAYA samay at PODCAST podcast@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। आजको लागि भने समयको पडकास्टको तेस्रो श्रृङ्खलाबाट बिदा हुने बेला भइसकेको छ। सवितालाई बिदा दिनुहोस्। अर्को हप्ता फेरि नयाँ सम्बन्धको बारेमा छलफल गर्न, नयाँ विषयको बारेमा छलफल गर्न आउने नै छु। Bye bye.